यही वैशाख 30 गते हुन गइरहेको स्थानीय निकायको चुनावले सम्पूर्ण देशको माहौल निर्वाचनमय भइरहेको छ। सबै पार्टीका र स्वतन्त्र उम्मेद्वारहरू घोषणापत्रमा समावेश गरे लगायतका आफ्ना चुनावी एजेन्डाहरू लिएर अन्तिम कसरतका रूपमा घर दैलो कार्यक्रममा उत्रिएका छन्। झन्डै 13,000 पदमा निर्वाचित हुनका लागि कुनै पार्टीसँग आबद्ध भई जम्मा 1,35,388 जनाले उम्मेदवारी दर्ता गराएका छन् भने स्वतन्त्र उम्मेद्वारको रूपमा जम्मा 9,622 जनाले आफ्नो उम्मेदवारी दर्ता गराई चुनावी मैदानमा कुल 1,45,010 जना उत्रिएका छन्। हरेक चुनावमा चाहिँ 32वटा वडा रहेको देशको राजधानी काठमाडौँ महानगरपालिकामा यो पटकको बाजी कसले मार्ला भनेर निकै चासोका साथ हेरिएको छ। काठमाडौँमा हुने मेयरको चुनावी प्रतिस्पर्धाले यति बेला देशभर र विशेष गरी सामाजिक सञ्जालमा एक किसिमको तरङ्ग पैदा गरेको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि जम्मा 56 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्, जसमध्ये 21 जना उम्मेद्वारहरू राजनीतिक पार्टीको प्रतिनिधित्व गर्दैछन् भने 35 जना स्वतन्त्र उम्मेद्वारको रूपमा अघि सरेका छन्।
दुई ठूला दल नेपाली काङ्ग्रेसको उम्मेद्वार सृजना सिंह र नेकपा एमालेका उम्मेद्वार केशव स्थापित बीच निकै कडा प्रतिस्पर्धा हुने अनुमान भइरहेका बेला सामाजिक सञ्जाललाई मात्र आधार मान्ने हो भने त यी दुवै शक्तिशाली मानिएका उम्मेद्वारहरूलाई अत्याधिक बहुमतका साथ पराजित गर्न सक्ने उम्मेद्वारका रूपमा देखिएका छन् बालेन शाह। लौरो चुनाव चिन्हका साथ स्वतन्त्र उम्मेद्वारका रूपमा आएका ऱ्यापर तथा इन्जिनियर बालेन शाह मेयर पदका लागि उम्मेदवारी दिने भन्ने घोषणा गरेदेखि नै निकै चर्चामा रहन सफल भएका छन्। अझ यसलाई चलन चल्तीको भाषामा भन्ने हो भने त बालेन शाह काठमाडौँ महानगरपालिकाको भाइरल उम्मेद्वारका रूपमा अघि आएका छन्। राजनैतिक पार्टीहरूप्रति बढ्दै गएको निराशा, युवाको जोसले ल्याउन सक्ने आमूल परिवर्तनप्रति जनमानसमा रहेको आशा र स्थानीय तहका चुनावमा पार्टीभन्दा कुनै स्वतन्त्र व्यक्ति नै सान्दर्भिक हुने लगायतका कुराहरूले गर्दा पनि स्वतन्त्र उम्मेद्वार बालेन शाह निकै चर्चामा रहेका छन्। आउनुहोस् हेरौँ युवाको प्रतिनिधित्व गर्दै स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिएका बालेन शाहसँग जोडिएका चार मुख्य पाटोहरू।
नम्बर 1 मा रहेको छ बालेन शाहको उदय। काठमाडौँ गौरी गाउँमा जन्मिएका बालेन शाह पेसाले स्ट्रक्चरल इन्जिनियर हुनुका साथसाथै नयाँ पुस्तामा उनले गाउने ऱ्याप गीतका कारणले पनि निकै चर्चित। गत मक्सिरमा आफू काठमाडौँको मेयर पदका लागि उम्मेद्वार दिने निर्णयपछि एकाएक छाएका बालेन त्यसयता सामाजिक सञ्जाल र आफ्ना समर्थकबीच राम्रो चर्चा कमाइरहेका छन् र विशेष गरी युवाहरूको जमात चाहिँ राजनीतिक दलबाट उठेका उम्मेद्वारहरूलाई हराई बालेन शाहलाई कुनै पनि हालतमा विजयी गराउनुपर्छ भन्ने पक्षमा लागि परेका देखिन्छन्। यस्तै दोस्रो पाटो रहेको छ नेपालको राजनीतिक प्रणालीमा बालेन शाह र अन्य स्वतन्त्र उम्मेद्वारहरूको सान्दर्भिकता। नेपालमा चलिरहेको दलीय व्यवस्था अन्तर्गत हरेक चुनावमा राजनीतिक दलहरूको संलग्नता रहन्छ र सोही दलहरूको प्रतिनिधित्व गर्दै उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिन्छन् र सामान्यतया जित्ने पनि कुनै पार्टीकै उम्मेद्वार हुन्छ। हाल चलिरहेको यस्तो व्यवस्थामा यदि बालेन शाह जस्ता युवा एवं स्वतन्त्र छवि भएका व्यक्तिहरूको लोकप्रियता बढ्दै गएर चुनाव नै जित्ने सम्मको अवस्था आयो भने चाहिँ ठुला साना सबै राजनीतिक दलहरूमा आगामी चुनावदेखि रियालिटी चेकको अवस्था सिर्जना गर्नेछ, ताकि अब राजनीतिक दलहरूले बाध्य भई त्यस्तै किसिमको स्वतन्त्र छवि भएको र आफ्नो पार्टीको वरीयता भन्दा पनि जनतामाझ लोकप्रिय उम्मेद्वार छान्ने नै छन्।
तेस्रो पाटो रहेको छ के बालेन शाह मात्र एक वैकल्पिक उम्मेद्वार हुन् वा सही विकल्प नै हुन् त? यो कुरा बालेन शाहलाई मात्र नभई हालको नेतृत्वबाट काम हुन नसकेको र आफू आए भयङ्कर नै परिवर्तन गरेर देखाउने भनी उम्मेद्वार दर्ता गराएका व्यक्तिलाई सान्दर्भिक छ। राजनीतिमा वैकल्पिक शक्ति आएपछि राम्रै किसिमको परिवर्तन आउन सक्छ भन्ने त हाम्रै निकट छिमेकी मुलुक भारतको राजधानी दिल्लीमा आम आदमी पार्टीले गरेको कामहरूबाट प्रमाणित हुन्छ र वैकल्पिक शक्ति छ भन्दैमा आमूल परिवर्तनकारी शक्ति हो भन्ने चाहिँ भन्न मिल्दैन। विशेष गरी बालेन शाहकै कुरा गर्दा चाहिँ उनले आफ्ना अन्तर्वार्तामा चाहे जतिसुकै मिठा कुरा गरेका हुन् वा आफ्नो घोषणापत्रमा छापेका आशावादी र सान्दर्भिक लाग्ने एजेन्डाहरू हुन्, तर असली मैदानमा उत्रिएर काम गरेर परिणाम देखाउनु पर्ने पाटोमा चाहिँ उनी ट्राइड एन्ड टेस्टेड हुन बाँकी नै छन्। राम्रो शब्द छनौट एवं सान्दर्भिक किसिमको हुनाले आफूले गाउने ऱ्याप गीतको विधामा उनी पक्कै पनि कुशल साबित भइसकेका हुन सक्छन्, तर त्यो भन्दैमा राजनीतिमा होमिएर 32वटा वडालाई समेट्ने काठमाडौँ जस्तो ठुलो महानगरपालिकामा उनले केही चमत्कारिक काम गर्न सक्छन् भनी चाहिँ भनिहाल्न पक्कै पनि मिल्दैन। तर यदि स्वतन्त्र उम्मेद्वारको रूपमा बालेन मेयरको रूपमा विजयी भयो भने चाहिँ कुनै राजनीतिक पार्टीको छायामा नपरी केवल काठमाडौँको विकासको लागि मात्र केन्द्रित भई काम गर्ने सुनौलो अवसर भने पक्कै पनि पाउनेछन्। र बालेनको कुराहरूमा अहिलेको चलनमा रहेको गाली गलोजको राजनीति भन्दा पनि अलि आधुनिक किसिमको राजनीति पनि झल्किन्छ। यी यस्तै कारणहरूले गर्दा बालेन शाहलाई यो पटक मेयरको रूपमा विजयी गराउनु उपयुक्त नै देखिन्छ। चौथो र सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको छ बालेन शाह र अन्य युवाहरूको राजनीतिमा आगामी दिनहरू। परिवर्तनकारी युवाको शक्ति भन्दैमा चुनावमा उम्मेद्वारको रूपमा आएर चर्चित बन्न पुगेका बालेन शाह पहिलो व्यक्ति भने पक्कै होइनन्।
यसअघि 2074 सालमा भएको स्थानीय निर्वाचनमा पनि विवेकशील पार्टीबाट उम्मेदवारी दिएकी रन्जु दर्शना निकै चर्चित बनेकी थिइन्। यस्तै युवालाई प्रतिनिधित्व गर्दै काठमाडौँको स्वरूप परिवर्तन गर्ने लगायतका एजेन्डा बोकेर चुनावी मैदानमा होमिएकी र मत पनि राम्रै मात्रामा पाएकी उनी 5 वर्षपछि फेरि हुन गइरहेको स्थानीय चुनावमा राजनीतिक हिसाबमा कहाँ कुन स्थितिमा छिन् भन्ने टुङ्गो छैन। यस्तै अस्थिर प्रकृतिले गर्दा राजनीतिमा आउने र हार सहन नसकी लोप हुने भएकाले युवाहरूले आम मतदाताहरूको विश्वास कमाउन नसक्नु पनि बालेन जस्ता उम्मेदवारहरूको लागि ठूलो चुनौतीको रूपमा देखिएको छ। चुनावमा हार र जित हुनु स्वाभाविक हो र परिणाम जे भए पनि आफ्नो लक्ष्य यदि ठूलो छ भने त्यसप्रति इमान्दार भई धैर्यताका साथ निरन्तर लागे सफल भइन्छ भन्ने कुरा जुनैसुकै विधामा जस्तै राजनीतिमा पनि लागू हुन्छ। र जतिसुकै आफू राजनीति गर्न आएको होइन, विकास गर्न आएको हो भन्ने सुन्दा मिठा लाग्ने अभिव्यक्तिहरू दिए पनि साँच्ची नै देशमा ठुलै परिवर्तन ल्याउनु छ भने चाहिँ वैकल्पिक राजनीति शक्तिको रूपमा उदय भइरहँदा कुनै स्वतन्त्र व्यक्तिभन्दा पनि एउटा राजनीतिक पार्टीको रूपमा उदय भयो भने त्यो एउटा दीर्घकालीन राजनीतिक शक्तिको रूपमा प्रस्तुत भई स्थानीय, प्रादेशिक हुँदै सङ्घीय चुनावमा समेत विजय भई साँच्ची नै देशमा ल्याउन सकिने परिवर्तनको महत्त्वपूर्ण हिस्सा बन्न सफल हुनेछ। धन्यवाद।